स्पेनमा यस्तो सङ्घ संस्थाहरू पनि छ जसले चाहिँ दुःख पाएको व्यक्तिहरूलाई हेल्प गर्छ। यो कुरा धेरै नेपालीहरूलाई थाहा छैन र म कुन कुन विषयमा हेल्प लिन सक्छु भन्ने कुराहरू पनि धेरैजनालाई थाहा नहुन सक्छ। त्यही विषयमा अपडेट गर्नको लागि, तपाईँहरूलाई ज्ञान दिनको लागि अथवा तपाईँहरूलाई साँच्चीकै समस्या परेको छ र सहयोग लिनुपर्ने छ भने सहयोग गर्नको लागि पनि हामीसँग हुनुहुन्छ प्रवीणजी, प्रवीण सिंहजी। अहिले हामी एनआरएन स्पेनको अफिसमा छौँ र बाँकी अपडेट चाहिँ तपाईँहरूलाई उहाँले नै गर्नुहुन्छ।
धन्यवाद NRN Spain.
Nepali in Spain.
Sorry, sorry. म पनि यहाँको।
त्यस्तो हुन्छ कि?
नेपाली इन स्पेन यो बोल्ने मौका दिनुभएकोमा होइन, लिटरली होइन, मैले पनि यही चाहन्छु होइन, कुनै पनि हजुर जस्तो पेजहरू, फेसबुकहरू होइन, इन्फर्मेसन दिने ठाउँहरूबाट चाहिँ एउटा राम्रो इन्फर्मेसन जाओस् होइन। त्यही भएर चाहिँ मैले पनि यो मौका चाहिँ कुरिरहेको थिएँ तपाईँहरूसँग प्रत्यक्ष बोल्न पाऊँ भनेर होइन। ओके, मैले टु the टपिकमा आउँछु। हाम्रो स्पेनमा विभिन्न संस्थाहरू छ जसले चाहिँ आउने नयाँ आगन्तुक आप्रवासीहरूलाई कुनै अप्ठ्यारो पर्दा सहयोग गर्ने ठाउँहरू छ होइन। जस्तै हाम्रो सोसल सर्भिसमा तपाईँहरूको पेपर छैन होइन, कुनै समस्याहरू छ, राम्रो कामहरू पाउनु भएको छैन, पेपर नहुँदा त काम पनि पाउनुहुन्न। त्यस्तो अवस्थामा तपाईँहरूलाई चाहिँ खान बस्न समस्या भएको खण्डमा तपाईँहरू चाहिँ आफै सोसल सर्भिसमा नजिकैको कुनै पनि तपाईँ बसोबास गरेर आउनुभएको नजिकैको कुनै पनि होइन, जस्तै म बार्सिलोनामा छु, बार्सिलोनामा कुनै पनि तपाईँ बसोबास गरेको पाद्रोन भएको ठाउँको सोसल सर्भिसमा गइसक्नु भएपछि तपाईँहरूलाई त्यहाँ चाहिँ आफ्नो विवरण दिनुपर्ने हुन्छ। कति समयदेखि आउनुभयो, के समस्या छ भन्दाखेरि उहाँहरूले तपाईँको समस्याहरू सुनिदिनुहुन्छ। उहाँहरूले समस्या सुनेर तपाईँलाई एउटा अपोइन्टमेन्ट दिनुहुन्छ। त्यो अपोइन्टमेन्टमा गएर होइन तपाईँहरूले समस्या राखिसकेपछि उहाँहरूले के सहयोग गर्नु सक्नुहुन्छ आफ्नो ठाउँबाट डेफिनेटली त्यो सहयोगहरू उहाँहरूले प्रदान गर्नुहुन्छ है। त्यसमा सोसल सर्भिसले फर्दर उनीहरूलाई चाहिँ दिने ठाउँहरू भनेको कारितास पनि हो है। त्यो चाहिँ मेन उनीहरूले चाहिँ सकेको आफूले गर्छ, नसकेको या उनीहरूले पनि आफ्नो कामहरू विभाजन गर्छ। त्यसमा चाहिँ कारितास पनि पर्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ खाना कुराहरू पाउन सक्नुहुन्छ। दुई दुई हप्तामा एक एकचोटि चाहिँ उनीहरूले चाहिँ एउटा तपाईँलाई नेम लिस्ट गरेर स्लिप दिन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ 2 हप्ता पुग्ने रासनहरू चाहिँ कारितासले दिन्छ। तपाईँहरूले गएर उहाँहरूको स्टोरबाट त्यो सामानहरू लिन सक्नुहुन्छ होइन। त्यो पनि एउटा ठुलो सहयोग हुन्छ, किनभने धेरै नयाँ आएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि काम हुँदैन, खाना लाउन पैसा हुँदैन, नेपालबाट हामीले सहयोग मगाइरहेको हुन्छ। त्यसको लागि चाहिँ यो पाटो तपाईँहरूले अप्नाउनु भयो भने यो चाहिँ मैले बेस्ट देखेको छु।
हजुरले भन्न खोज्नुभएको कारितासको एउटा अफिस हुन्छ, कारितास भन्ने चाहिँ अफिसको नाम भनेर बुझौँ न होइन, जुन चाहिँ एउटा अर्गनाइजेसन हो होइन।
हजुर हजुर, हो हो हो, एक्ज्याक्ट।
सो त्यसको स्टोर पनि हुन्छ जसले चाहिँ सामानहरू लिन्छ।
हुन्छ हुन्छ।
त्यो सामानहरू आफै उठाउने हो कि उहाँहरूले इलेक्टेड गरेको सामान?
होइन होइन, यस्तो हुन्छ, उहाँहरूको पनि जस्तो अब सबैको एउटा अफिस जस्तै हुन्छ होइन। उहाँ पहिला चाहिँ सोसल सर्भिसबाट कारितासको एउटा पेपर दिन्छ, त्यसमा सर्टेन डेटहरू दिन्छ होइन। एभ्री 2 विक्स पछि चाहिँ तपाईँले गएर चाहिँ सामान कलेक्ट गर्न सक्नुहुन्छ। उहाँको एउटा सुपर स्टोर जस्तै हुन्छ होइन। अनि त्यो ठाउँमा चाहिँ तपाईँले गएर राम्रै सामान है, सब सेल्फ प्याक भएको फुडहरू होइन, तेलहरू, चामलहरू, दालहरू, पानहरू, ब्रेडहरू, चिकनहरू, अन्डाहरू सबै दिन्छ है। यो कुराहरू चाहिँ उहाँहरूले दिन्छ, किनभने धेरैलाई मैले आफै पनि गएर सहयोगको लागि अपिल गरेर उहाँहरूले त्यो सहयोगको लाभ उठाउनु भइरहेको छ। त्यही भएर एउटा राम्रो इन्फर्मेसन चाहिँ म दिन खोजेको हो होइन, अन्यथा नलिनु होला। अनि त्यसमा चाहिँ मैले के भन्छु भनेपछि उहाँहरूको आफ्नै स्टोरहरू छ, अनि त्यो बाहेक पनि कारितासहरूको आफ्नो रेस्टुरेन्टहरू पनि छ। उहाँहरूले एउटा टिकट पनि दिनुहुन्छ। त्यो टिकटले तपाईँले सर्टेन उहाँहरूको रेस्टुरेन्ट भएको डिफ्रेन्ट ठाउँमा लोकेसनहरूमा उहाँहरूको रेस्टुरेन्टहरू पनि हुन्छ, त्यहाँ गएर तपाईँले निःशुल्क खान पनि सक्नुहुन्छ है। त्यति मात्र नभएर सोसल सर्भिसले इभन दो होइन त्यस्तै अप्ठ्यारो गाह्रो परेको साथीभाइहरूलाई या कुनै नेपालीहरूलाई या कुनै पनि अरू जसलाई गाह्रो भइरहेछ उहाँहरूलाई अब घर भाडाको समस्याहरू पनि छ भनेपछि उहाँहरूको सिचुएसन हेरेर, उहाँहरूको दुःख र गाह्रो हेरेर कुनै हदसम्म घर भाडा 200-300 400 पनि दिनुहुन्छ सर्टेन टाइमको लागि है।
वाउ, इन्ट्रेस्टिङ कुरा गर्नुभयो। तर कतिपय मान्छेहरूलाई चाहिँ कस्तो डर हुनसक्छ भने मैले यो सबै हेल्प लिएँ भने चाहिँ भोलि पर्सि मेरो पेपर पो नबन्ने हो कि भन्ने खालको डर पनि हुनसक्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, तपाईँ त्यो कुरामा चाहिँ डर्नु पर्दैन, किन भनेपछि म आफैले धेरै ठाउँमा धेरैजनाहरूको गर्दैछु। अब उहाँहरू साथीहरू, पुरानो साथीहरूको पेपरहरू मजाले भएको छ होइन, त्यसमा चाहिँ कुनै डर मान्नु परेन। बरु तपाईँलाई त्यसैको लागि के समस्या छ, भाषा इम्पोर्टेन्ट हुन्छ, उनीहरूले इङ्ग्लिसमा पनि एटेन्ड गर्छ होइन, स्पेनिसमा के गाह्रो छ भने हामी एनआरएन स्पेनले पनि छिटै हामी हेल्प डेस्क इन्फर्मेसन राख्ने कुरा गरिरहेछौँ। छिटै त्यो लाग्यो भएपछि म आफै पनि यहीँ एनआरएन अफिसमा बसेर तपाईँहरूलाई सहयोग गरिदिन सक्छु, त्यो ठाउँमा पुऱ्याउन सक्छु होइन, नभए सम्बन्धित कन्ट्याक्ट दिन सक्छु होइन, होइन भने चाहिँ तपाईँ आफै पनि त्यहाँ गएर कुनै समस्या भयो भने ट्रान्सलेसनको लागि म लगायत अरू साथीहरूले पनि तपाईँलाई त्यो ठाउँमा सहयोग गर्नुहुन्छ र ढुक्क हुनुहोस्। यसले गर्दा भोलिका दिनमा तपाईँको पेपरलाई कुनै पनि असर पर्दैन है।
हजुरले यहाँ बार्सिलोनाको एनआरएन स्पेनमा आएर इन्फर्मेसन लिन सक्नुहुन्छ अथवा हजुर आफै पर्सनल्ली पनि सहयोग गर्न जान सक्छु भनेर भन्नुभएको छ। सो अब हेल्प चाहिँ बार्सिलोना एनआरएन स्पेनले मात्र गर्ने हो कि अथवा नेपालीहरूलाई त स्पेनभरि हुनुहुन्छ नि त, उहाँहरू सबैजनालाई हेल्प चाहिएको छ, यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने सोच्नु भएको छ त?
होइन, सबैभन्दा ठुलो कुरा चाहिँ मैले तपाईँले नै भन्छु होइन, किनभने तपाईँले नै एड्रेस गरिदिनु पर्यो। हामीले चाहिँ यहाँ बार्सिलोना भएको, यहाँ हाम्रो अफिस पनि छ, मेरो बसोबास यहाँ छ। हामीले सक्दो सबै ठाउँलाई, स्पेनको हरेक क्षेत्रलाई, हरेक ठाउँलाई हामीले चाहिँ यो विषयवस्तु इन्फर्मेसन दिने खोजिरहेछौँ र गर्ने पनि छौँ। सुरुवात हामी अहिले बार्सिलोनाबाट गर्छौँ र अरू हाम्रो क्षेत्रीय साथीहरूलाई पनि यो कुराहरू भनेर यो इन्फर्मेटिभ कुराहरू पनि भन्छौँ। अनि हजुर जस्तै मिडिया साथीहरूले पनि यो विषयमा यो इन्फर्मेटिभ कुराहरू सर्कुलेट गरिदिनु भयो भने नयाँ आउने नेपालीहरूलाई, दुःख पाएका नेपालीहरूलाई चाहिँ धेरै सहायता र सहज हुन्छ भन्ने मलाई लाग्छ।
सो जो कोही पनि बार्सिलोनामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ इमिडिएट सहयोग चाहियो, कसैले रेन्ट तिर्न सक्नुभएको छैन अथवा कसैलाई खानको लागि नै समस्या परिरहेको छ अथवा कसैलाई केही हेल्प चाहिएको छ कुनै पनि सङ्घ संस्थाहरूबाट, जस्तै रेड क्रस भनौँ न, त्यहाँबाट पनि हेल्पहरू चाहिएको छ भने चाहिँ इन्फर्मेसन दिने व्यक्ति चाहिँ तपाईँ हो। र यदि कसैलाई भाषाको कारणले गरेर अफिसमा जान सक्नुहुन्न, बोल्न सक्नुहुन्न भने चाहिँ तपाईँ आफ्नो समय अनुकूल मिलेर तपाईँ गइदिनु पनि हुन्छ, होइन त?
डेफिनेटली हो। ओके, त्यसको लागि मैले भनिसकेँ होइन, मेरो समय अनुकूल म अलि टाढा बस्छु र पनि मैले आएको छु होइन। हरेक ठाउँलाई व्यक्तिगत नआउनु सके पनि फोन मेरो सम्पर्कमा दिन सक्छु यहाँहरूलाई होइन। मजाले तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ एउटा समय मिलाएर, किन भनेपछि अनि उहाँले भन्दै गर्दा मैले सहयोग रकम पाउने भनेपछि कस्तो हुन्छ भनेपछि तपाईँको उहाँहरूले पनि अब्जर्भ गर्छ। It doesn't mean कि तपाईँले आज जानुहुन्छ सोसल सर्भिसमा, भोलिदेखि तपाईँले सबै कुरा पाउनुहुन्छ, त्यो नसोच्नु होला होइन। किनभने यसको एउटा प्रक्रिया हुन्छ, उहाँहरूले पनि तपाईँको स्ट्याटस हेर्नुहुन्छ होइन, अनि त्यसपछि डेफिनेटली विदिन सर्टेन टाइमपछि तपाईँलाई अपोइन्टमेन्ट दिएर त्यो सर्भिस उहाँहरूले सक्दो चाँडो तपाईँहरूले चाहिँ दिनुहुन्छ। इभन दो त्यहाँ चाहिँ मैले देखेको भनेको अहिलेसम्म सोसल सर्भिसले के अरे कारितासलाई फरवर्ड गर्छ, अनि त्यहाँबाट उनीहरूले चाहिँ रेड क्रस पनि फरवर्ड गर्छ। इभन दो यस्तो राम्रो फेसिलिटिज छ यिनीहरूको होइन, भनेपछि उनीहरूले चाहिँ एउटा एटिएम कार्ड जस्तो कार्ड दिन्छ, त्यसमा चाहिँ तपाईँको सर्टेन एमाउन्ट पनि पैसा दिन्छ होइन। त्यसले गर्दा तपाईँले कुनै पनि सम्बन्धित सुपर मार्केटबाट तपाईँले आफ्नो गुड्सहरू, रिक्वायर आइटम्सहरू किन्न सक्नुहुन्छ।
वाउ, कस्तो राम्रो कुरा गर्नुभयो। सो भोलिको दिनहरूमा अथवा अहिले पनि यदि कसैलाई केही समस्याहरू परेको छ भने चाहिँ उहाँलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि उहाँले चाहिँ तपाईँलाई चाहिँ एटलिस्ट फिजिकल रूपमा प्रेजेन्ट नभए पनि गाइड गरेर बाटो देखाउने काम पनि त गर्न सक्नुहुन्छ नि त। तपाईँले चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यहाँ गएर यस्तो गर्नुहोस्, त्यसपछि यस्तो हुन्छ भनेर गाइड गर्नुभयो भने पनि मलाई लाग्छ सबैजना 18 वर्ष प्लस उमेरको आफ्नो खुट्टामा आफै उभिन सक्ने, अगाडि बढ्न सक्ने मानिसहरू हुन्छ। मेबी आफै पनि गएर गर्न सक्नुहुन्छ होला। अहिले त ट्रान्सलेटको जमाना छ, गुगल ट्रान्सलेट गर्ने बित्तिकै, च्याट जिपिटीलाई मेसेज गर्ने बित्तिकै च्याट जिपिटीले नै भन्छ के के भन्ने हो भनेर। त्यसरी पनि हजुरले बाटो देखाइदिनु भयो भने मेबी जान चाहिँ सक्नुहुन्छ होला सबैजना।
डेफिनेटली मैले पनि त्यही चाहन्छु। अब हामीले संस्थाले, एनआरएनले होस् या कुनै पनि अरू संस्थाले, यहाँ हाम्रो नेपाली स्पेनले या कुनै पनि मिडिया साथीहरू या इन्फर्मेटिभ दिने साथीहरूले हामीले दिने भनेको तपाईँलाई राम्रो इन्फर्मेसन मात्रै हो होइन। त्यसपछि तपाईँहरूले पनि आफ्नो साइडबाट हल्का इफोर्ट गरेर आइदिनु पर्यो, गइदिनु पर्यो होइन। बोल्ने ठाउँमा हामी बोल्छौँ, गर्ने ठाउँमा हामी गर्छौँ। अब हरेक कुरा गरेको देखाउनै पर्छ भन्ने छैन होइन, किनभने कतिपयलाई त्यो काम देखाएको मन नपर्ला होइन। अब हामीले चाहिँ भनेको छैन नि त, धेरैजनालाई हामी सहयोग गरेछौँ, कारितासको फेसिलिटिज गर्दैछौँ, सोसल सर्भिसको फेसिलिटिज गर्दैछौँ, किनभने उनीहरूलाई अक्वर्ड लाग्न सक्छ होइन। त्यही भएर हामीले त्यो चाहिँ सोसल मिडियामा सार्वजनिक गर्दैनौँ, तर हामीले काम गरिरहेको छौँ र गर्ने पनि छौँ। त्यस्तो केही अप्ठ्यारो गाह्रो पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामीले सकेको हामीले डेफिनेटली सहयोग गर्नेछौँ।
वाउ, धेरै धेरै धन्यवाद हजुरको अमूल्य टाइमको लागि।
Thank you so much तपाईँको टाइमको लागि पनि। अनि विशेष धन्यवाद फेरि पनि दिन खोजेँ, किनभने यस्तो खालको इन्फर्मेसन चाहिँ हामीलाई दिनुभयो भने समाजमा उहाँहरूले पोजिटिभली लिइदिएर होइन, अनि पोजिटिभली चाहिँ सर्कुलेट गरिदिनु होला अनि सेयर गरिदिनु होला है त। धन्यवाद नेपाली इन स्पेन।
हजुर, सकारात्मक कुराको लागि हामी जहिले पनि हजुरको साथमा छौँ।
Thank you.
Thank you so much.